दक्षिणकाली नगरपालिकाले सातौं नगरसभाबाट आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा बजेट कार्यक्रम प्रस्तुत गरेको थियो। असार 10 गते प्रस्तुत गरेको वार्षिक बजेटका विषयमा विवाद उत्पन्न भएको छ। विभिन्न सामाजिक सञ्जालमा नगरसभा सम्पन्न भयो भन्ने सूचना प्रकाशन भइरहँदा दक्षिणकाली नगरपालिकामा रहेका दुई दल नेपाली कङ्ग्रेस र नेकपा एमालेका विजयी जनप्रतिनिधिहरूको सामाजिक सञ्जालबाट नै पक्ष विपक्षको तर्क चलिरहेको छ। यसैबीच हामीले नेकपा एमालेबाट विजयी हुनुभएका दक्षिणकाली नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष हरि टिमसिन्हासँग प्रत्यक्ष कुराकानी गरेका छौँ।
सर नमस्कार, हजुरलाई स्वागत छ।
नमस्ते।
सर, यो दक्षिणकाली नगरपालिकामा चाहिँ नगरसभा सम्पन्न भयो कि भएन?
तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। दक्षिणकाली नगरपालिकाको नगरसभा सम्पन्न भएको छैन। किन सम्पन्न भएको छैन भन्दा यो कोभिड महामारीका कारणले हामीले चरणबद्ध रूपमा छलफल चलाइसकेका छैनौँ। 2078 साल असार 10 गते सुरु भएको नगरसभा हामीले विधिवत रूपमा छलफल चलाउनु पर्ने र त्यसलाई सम्पन्न गर्नुपर्ने जिम्मेवार स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 4 को दफा 19 ले के भन्छ भन्दाखेरि त्यो सबै अधिकार चाहिँ मेयर साहबसँग छ, हाम्रो नगर प्रमुखज्यूसँग हुन्छ र त्यसलाई सम्पन्न गर्ने दायित्व र त्यसलाई क्रमबद्ध रूपमा चाहिँ छलफल गर्ने दायित्व चाहिँ मेयरको हुने भएका हुनाले हामीलाई उद्घाटन गरियो र त्यो बजेट प्रस्तुत गर्दाखेरि उपमेयरज्यूले बजेट प्रस्तुत गर्नुभयो र नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। बजेटलाई एक ढिकामा हामीले चाहिँ प्रस्तुत गर्नुभयो र त्यसलाई छलफलको रूपमा लगिएको छैन। त्यसकारण अहिले हामी नगरमा दुई दल छौँ, एउटा नेपाली काङ्ग्रेसबाट विजयी जनप्रतिनिधिहरू हुनुहुन्छ र अर्को नेकपा एमालेबाट विजयी जनप्रतिनिधिहरू हुनुहुन्छ। करिब करिब हामी नगरसभामा नेकपा एमाले बहुमत छ, कार्यपालिकामा नेपाली काङ्ग्रेस बहुमत छ। त्यस अर्थमा हामीले चाहिँ नगरसभा हाम्रो सम्पन्न गर्नका निम्ति छलफल गरेर अगाडि बढ्नुपर्ने, छलफल नचलिसकेपछि हाम्रो छलफलका विषयहरू विषयवस्तु तय नभएपछि हाम्रो चाहिँ नगरसभामा 10 गते प्रस्तुत भइसकेपछि आदरणीय नगर प्रमुखज्यूले के एउटा चाहिँ राख्नुभयो भने एउटा कार्यदल बनाएर राजनीतिक रूपमा एउटा कार्यदल बनाऊ र त्यसलाई चाहिँ टुङ्ग्याउँ भन्ने हाम्रो चाहिँ नगर प्रमुखज्यूले राख्नुभयो। त्यो राखिसकेपछि हामी पनि त्यसमा सहमति भयौँ र हामीले 6 जना र उपप्रमुखज्यूको नेतृत्वमा 12 जनाको एउटा हामीले चाहिँ कार्यदल तयार गऱ्यौँ। त्यसले जति पनि बजेटमा चाहिँ नगर स्तरीय बजेट होस्, वडा स्तरीय होस्, महिला बालबालिका जुनसुकै विषयमा पनि त्यसले चाहिँ छलफल गरेको कुरालाई हामी नगरसभा मार्फत चाहिँ फेरि नगरसभा बोलाएर अर्को दिन बोलाएर हामी चाहिँ सबैले सहमतिका रूपमा चाहिँ नगरसभा गर्ने जुन वचन मेयर साहबले दिनुभएको थियो त्यो कुरालाई उहाँले तोड्नुभयो। हिजोसम्म हामीले 4 वर्ष जसरी सहकार्य गर्दै आएका थियौँ, आज नगर प्रमुखज्यूले जो चाहिँ नेपाली काङ्ग्रेसको हुनुहुन्छ उहाँले त्यसलाई तोडिदिनु भयो। त्यो तोडिसकेपछि अहिले नेकपा एमालेबाट विजयी जनप्रतिनिधि र नेकपा एमाले सिङ्गो पार्टी अहिले यो नगरसभा किन विधिमा नचलेको भनेर त्यसको विरोधमा चाहिँ हामी अहिले चाहिँ सशक्त रूपले हामी राजनीतिक उपचार र कानुनी उपचार खोज्ने क्रममा छौँ। किन भन्दाखेरि नगरसभालाई विधिवत रूपमा सञ्चालन गर्ने र हामीले 10 गते चाहिँ उद्घाटन गरेको नगरसभालाई 25 गतेभित्रमा सम्पन्न गर्नुपर्ने दायित्व नगर प्रमुखज्यूको हो र त्यसलाई त्यहाँ यदि खटपट भइसकेपछि हामीले बनाएको कार्यदलले दिएको प्रतिवेदनका आधारमा उहाँले चाहिँ फेरि नगरसभा बोलाउनु पर्ने, त्यो नबोलाइकन उहाँले एकै फेरि कार्यपालिकाको बैठक बोलाउनु भयो। कार्यपालिकाको बैठक हामीलाई बोलाइसकेपछि हामीले त्यो बैठकमा चाहिँ यो विधि नपुगेको बैठकमा हामी उपस्थित हुन्नौँ भनिसकेपछि उहाँले फेरि ठिकै छ भनेर त्यसलाई स्थगित गर्नुभयो। स्थगित गरिसकेपछि हामी त कार्यदलमा छलफल भइरह्यो होला भन्यौँ हामीले र हामीले चाहिँ कार्यदलको संयोजकलाई हामीले फोन गऱ्यौँ र कार्यदलमा हामी छलफल गर्दैछौँ भन्ने कुरा हामीले जानकारी प्राप्त गऱ्यौँ र फेरि अहिले यो चाहिँ 2078 साउन 18 गते सातौँ नगरसभाको सार्वजनिकरण भनेर नगरसभा पास भएको जस्तो गरी त्यहाँका निर्णयहरू सार्वजनिकरण गर्ने भनेर हामीलाई म्यासेज आएपछि अझ हामी चाहिँ सशङ्कित भयौँ। किन भन्दा अब नजिकै चुनाव आउँदैछ, दुवै दलमा आउँछ चुनाव, तर चुनावी हिसाबले जानका निम्ति यो चाहिँ तयार भएको हो। अहिलेको चाहिँ नगर प्रमुख उपप्रमुख भन्ने हाम्रो चाहिँ बुझाइ भएका कारणले हामी यस्तो हुन दिन्नौँ। किन भन्दा जनताले तिरेको कर हो, जनताले तिरे पाइ पाइ खाएर नखाएर तिरेको कर आज मैले मेरो गोजीको जसो गरी बाँड्ने अधिकार न मेयरमा हुन्छ, न वडा अध्यक्षलाई हुन्छ, न उपमेयरलाई हुन्छ, न सदस्यज्यूहरूलाई हुन्छ। नगरसभा जो हामी जनप्रतिनिधि छौँ ती सिङ्गो जनप्रतिनिधिहरूले यो यो विषयमा खर्च गर्ने भनेर पारित गर्नुपर्छ। जुन पारित गर्ने यो स्थानीय सरकारको सर्वोच्च अङ्ग भनेको चाहिँ हाम्रो नगरसभा हो, जहाँ हाम्रो बहुमत छ। कसरी बजेट पास हुन्छ त्यहाँ हाम्रो आपत्ति छ। अनि उहाँहरूले त्यसलाई चाहिँ एउटा हामीलाई त्यो अस्ति पहिला दिनको उपस्थितिलाई उहाँहरूले आधार मान्ने हो भने एक दिनमा नगरसभा कसरी सकिन्छ? त्यो दिनमा हामीले एक ढिक्का बजेट चाहिँ हामीलाई राख्नुभएको छ। उहाँहरूले एक ढिक्काको बजेट चाहिँ 96 करोडको बजेट उहाँले प्रस्तुत गर्नुभएको छ, त्यसलाई ब्रेकडाउन गरिएको छैन। हामीले ती कागजपत्रहरू चाहिँ हामीले प्रमाणका रूपमा राखेका छौँ र उहाँहरूले कार्यपालिकाले बढाएको बैठकलाई नै हामीले प्रमाणका रूपमा हेरेका छौँ। र अहिले जुन 18 गते बोलाइएको सातौँ नगरसभाको चाहिँ बैठकका निर्णयहरू सार्वजनिकरण, त्यसको पनि हामीले चाहिँ प्रमाणहरू राखेका छौँ। त्यसकारण विधिमा गएको छैन, विधिमा नगइकन नगरसभा सम्पन्न भयो भनेर हाम्रो पार्टी र हामी नेकपा एमालेबाट विजयी जनप्रतिनिधिले यसलाई नगरसभा सम्पन्न भएको भनेर हामी मान्दैनौँ। यसको दुईवटा हामीले उपचार खोज्छौँ, एउटा राजनीतिक रूपमा सशक्त रूपमा आन्दोलन गर्छौँ, अर्को भनेको हामी कानुनी रूपमा कानुनी उपचारमा जान्छौँ।
सर, भनेपछि यो स्थानीय सरकार सञ्चालन ऐन विपरीत चाहिँ कार्य भएको हो त?
तपाईँले सोध्नुभएको प्रश्न ठिकै हो। किन भन्दा स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएको जुन अधिकार छ, हामी चल्ने, वडा अध्यक्ष चल्ने, नगर प्रमुख चल्ने, उपप्रमुख चल्ने, अनि त्यहाँबाट सदस्यहरू चल्ने, काम कर्तव्य अधिकार सबैको बाँडफाँड गरेको छ। र ती बाँडफाँड गरेको आधारमा हामीले आफ्नो आफ्नो योजना, आफ्नो आफ्नो चाहिँ कार्य गर्ने हो। त्यसले गर्दाखेरि तपाईँले भनेको स्थानीय सरकार सञ्चालन ऐनको हामी विरुद्ध भएर नै यसलाई चाहिँ हामीले के भन्यौँ भन्दा विधि पुगेन नगरसभाको भन्यौँ। त्यस कारणले अहिले स्थानीय सरकार सञ्चालन ऐन विरुद्ध यो बैठक भेला यी मात्रै भएका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन विरुद्ध हाम्रो चाहिँ विकास निर्माण पनि त्यही गतिमा हाम्रो चाहिँ गइरहेको देख्छौँ हामी। किन भन्दा स्थानीय सरकार सञ्चालन ऐनले परिकल्पना के गर्छ भन्दाखेरि नेपालको संविधान 2072 परिकल्पना गरेको कुरोलाई स्थानीय सरकार सञ्चालन ऐनले अङ्गीकार गरेको छ र नेपाल सरकारको सोच अनुसारले स्थानीय सरकारको चाहिँ परिकल्पना गरिएको छ। नेपाल सरकारको सोच के हो भन्दाखेरि समृद्ध नेपाल, खुसी नेपाली, नेपाल सरकारको चाहिँ उद्देश्य हो। त्यसले गर्दाखेरि संविधानमा प्राप्त हाम्रा चाहिँ हरेक अधिकार चाहिँ कसले प्रयोग गरिदिनुपर्छ, कसले चाहिँ ती अधिकारलाई चाहिँ जनता सामु पुर्याउनुपर्छ भन्दाखेरि स्थानीय सरकारले पुर्याउनुपर्छ। स्थानीय सरकारले त्यहाँ पुर्याउनका निम्ति हामी कहाँनिर चाहिँ असफल भएका छौँ अथवा कहाँनिर हाम्रो चाहिँ कमजोरी छ भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकारलाई प्रयोग गरेर विकास बजेट बनाउनु पर्ने ठाउँमा हामी व्यक्तिगत र हाम्रा स्वइच्छाले चाहिँ बजेटहरू चाहिँ हामी कार्यान्वयन गराउँछौँ, बनाउँछौँ। कारण म तपाईँलाई देखाउँछु, स्थानीय सरकार सञ्चालन ऐनले परिकल्पना के गरेको छ बजेटको चाहिँ तिमीले खाका कसरी तयार गर भनेर चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 6 को 3 के भन्छ भन्दाखेरि त्यहाँ चाहिँ हामीलाई 8-9वटा चाहिँ दिएको छ अधिकार। के भन्छ भन्दा हामीले विकास निर्माण अथवा चाहिँ स्थानीय सरकार सञ्चालनले चाहिँ पैसा कसरी छुट्याउने भन्ने कुरा पनि त्यसले चाहिँ परिकल्पना गरेको छ। तर हाम्रो यो नगरमा चाहिँ के भएको छ भन्दाखेरि हामीले न दीर्घकालीन रूपमा चाहिँ योजना बनाउन सकेका छौँ, न हामीले यो स्थानीय सरकार सञ्चालन ऐनलाई टेकेर हामी अगाडि बढ्न सकेका छौँ। हामीले एक खालको हुलबाजीका आधारमा मात्रै हामी चाहिँ अगाडि बढिरहेका छौँ। स्थानीय सरकार सञ्चालन ऐनले के भन्छ भने पहिला स्थानीय त्यो चाहिँ गरिबी निवारणको लागि चाहिँ कार्य गर, महिला बालबालिका लागि कार्य गर, आय आर्जन हुने कार्य गर, होइन। अनि त्यहाँ पिछडिया ठाउँलाई चाहिँ माथि उठाऊ, पिछडिया वर्गको हेरविचार गर, यी कुराहरू चाहिँ हामीले हेरेका छौँ। सांस्कृतिकदेखि लिएर हरेक कुराहरू चाहिँ हामीलाई यो यो गर है भनेर हामीलाई चाहिँ भनेको छौँ। हामीले चाहिँ हेर्ने दृष्टिकोण, अहिले विकासलाई हेर्ने दृष्टिकोण चाहिँ हामी के हो भन्दाखेरि बाटो घाटो र ठुल्ठुला हाम्रा चाहिँ भवनमा मात्रै हाम्रो चाहिँ विकास सीमित भएको छ। त्यस कारणले नेपालको संविधान र नेपाल सरकारको उद्देश्य प्राप्ति गर्नका लागि त्यति मात्रै गरेर पुग्दैन। यदि तपाईँको घर अगाडि चिल्लो सडक छ, तपाईँको ठुलो भवन पनि छ, तर तपाईँको बगलीमा 2 रुपियाँ भएन भने कसरी समृद्ध नेपाल हुनसक्छ? समृद्ध नेपाल बनाउनका लागि त हाम्रो त्यो घरमा बस्ने मान्छे पनि समृद्ध हुनु पर्यो नि, हाम्रो हरेक व्यक्ति चाहिँ समृद्ध हुनु पर्यो नि। तपाईँको बगलीमा चाहिँ 2-4 पैसा भएन भनेदेखि बाटो चिल्लो भएर अथवा तपाईँको घरमा चाहिँ ढलान मात्रै गरेर त सम्भव छैन। त्यस कारणले अहिले स्थानीय सरकारको चाहिँ यी गतिविधिमा चाहिँ अगाडि बढेको मैले देख्दिनँ। यो यहाँ दक्षिणकालीको मात्रै होइन, अन्य ठाउँमा पनि हेर्दाखेरि विकास निर्माणको मोडल हामीले यदि हेर्न गयौँ भनेदेखि हामीले के देख्छौँ भने बाटोघाटोलाई मात्रै चाहिँ हामीले हेरेको देख्छौँ। तर यो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ के परिकल्पना गरेको हो भन्दाखेरि आम मानिसको पनि स्तर वृद्धि गर है भन्ने खालको चाहिँ, र उहाँहरूका समस्या के हो, म वडा अध्यक्ष भइसकेपछि मेरो काम के हो भन्दाखेरि यहाँ कुनै मान्छेले खान पाएन भने मैले खुवाउने, कुनै मान्छेले पढ्न पाएन भने मैले पढाउने, कुनै मान्छेलाई स्वास्थ्य उपचार पाएन भने मैले स्वास्थ्य उपचार गर्ने। त्यो किन भन्दाखेरि संविधानमा स्पष्ट उसको अधिकार है, यो आम नागरिकको अधिकार चाहिँ यो यो हो भनेर संविधानले दिएको छ। अनि त्यसलाई कार्यान्वयन गराउने त चाहिँ हामी भन्ने, अनि हामीले उसले खान पाएन भनेर त्यसलाई लकट्ने हो र त्यसलाई त पाल्ने पोस्ने राख्ने त मेरो दायित्व हो नि। त्यसका लागि चाहिँ त्यो खालको हामीले कानुन हामीले चाहिँ परिकल्पना गरे पनि हाम्रो नीतिमा चाहिँ अलिकति कर्मचारीहरू हाबी भएका कारणले ती खालको नीति, जस्तो मैले कसैलाई चाहिँ यहाँ रोग लाग्यो औषधि उपचार गर्नु पऱ्यो, मैले चाहिँ मेरो वडाबाट 50,000 दिन्छु भन्यो भने त्यो सम्भव देख्दिनँ कि। त्यस कारणले नीतिमा पनि अलिकति हामी चाहिँ चुकेका छौँ। त्यस कारणले यी कुराहरूलाई पनि उठाएर हामी अगाडि बढ्यौँ भने तपाईँले र हामी सबैले परिकल्पना गरेको नगर बनाउन सकिन्छ। यही कुरा मैले यसमा चाहिँ तपाईँलाई राखेँ।
नगरपालिकाले गरेको काम तपाईँलाई अथवा तपाईँको पार्टीलाई चित्त नबुझेको कुराहरू केही छ त सर?
यस विषयमा तपाईँले अति राम्रो प्रश्न गर्नुभयो। के हो भने विधिमा लानुपर्छ। एउटा हाम्रो कर्मचारीको व्यथिति छ, कर्मचारीलाई विधिमा लानु पर्यो। अनि हाम्रो प्राकृतिक स्रोत साधनको व्यथिति छ, त्यसलाई थितिमा लानु पर्यो। अर्को हामीले नगरपालिकाभित्र आम मानिसहरूलाई उद्योग धन्दा चलाउने नाममा पनि त्यहाँ हाम्रा चाहिँ व्यथितिहरू छन्। ती व्यथिति कृषिमा, पर्यटनमा, हरेक क्षेत्रमा चाहिँ त्यस्ता खालका व्यथिति छन्। त्यसलाई हामीले देखाउन सक्ने गरी हामीले एउटा चाहिँ भोलि मैले 1 करोड यहाँ खर्च गरेँ भनेर कुनै एउटा चाहिँ कार्यक्रम तपाईँहरूलाई देखाएँ भने त्यो कार्यक्रममा 1 करोड खर्च भयो कि भएन भनेर त्यसको चाहिँ अडिट रिपोर्ट अथवा चाहिँ अहिले त यो के भन्छ सोसल चाहिँ ऊ अडिट रिपोर्ट पनि गर्नुपर्छ क्यारे। यी गर्दाखेरि त्यो हो दिया हो भन्ने कुरा प्रमाणित हुनुपर्छ। हामीलाई लाग्छ यस्तो खालको कुरो मलाई त्यहाँ चाहिँ भएको छैन। त्यस कारणले पनि म अलिकति यो विषयमा चाहिँ म यति त्यो नगरपालिकाबाट नगरपालिकाले प्रशासनिक कामबाट खुसी छैन। किन भन्दा कर्मचारीको नियत पनि खराब हुन सक्छ, अनि कर्मचारीसँग वडा अध्यक्षका नियत पनि खराब हुन सक्छन्, वडा अध्यक्षसँग फेरि चाहिँ वडा अध्यक्ष जनप्रतिनिधि आम जनप्रतिनिधिहरूको पनि त्यहाँ कुनै स्वार्थ हुनसक्छ होइन। यसलाई एकपक्षीय मात्रै आरोप मैले लगाउनु भन्दा भने हामीले कस्तो खालको नीति बनायौँ, त्यो नीतिमा कर्मचारीलाई हामीले चलाउन सक्यौँ कि सकेनौँ, यहाँनिर मैले व्यथिति देख्छु। किन भन्दा हामीले बनाएको नीतिमा कर्मचारीलाई चलाउन नसक्नु मेरो कमजोरी होला नि त, नगर प्रमुखको कमजोरी होला नि त। एउटा हामी नगरसभाले निर्णय गरेको कुरोलाई कार्यान्वयन गराउनलाई चाहिँ कर्मचारीले यहाँ चाहिँ मिल्दैन भन्यो भने हामी त्यहाँ चाहिँ ब्याक हट्छौँ भने कस्तो खालका चाहिँ नीति बनाएछौँ हामीले? किन भन्दा सरकार बनिएको छ, सरकार भनिसकेपछि हामी केही गर्न सक्दैनौँ। आजसम्म हामीले प्रशासनिक भवन एउटा बनाउन सकेका छैनौँ नगर प्रमुखले। भनिसकेपछि हामी त धेरै कुराको चाहिँ यहाँ अहिले हाम्रो चाहिँ यो असहमति छ नगरसँग। त्यस्ता असहमति हुँदा पनि हामीले सहकार्य गरेर अगाडि बढ्ने कुराहरू थिए। तर अहिले मैले यसो हेर्छु, अब हाम्रो चाहिँ यो सहकार्य आजैका मितिबाट म यहीँबाट यही मिडिया तपाईँकै मिडिया मार्फत तपाईँले आज मैले चाहिँ तपाईँहरूले आएर यो कुराहरू गरिराख्नु भएको छ। आजैकाबाट म नेपाली काङ्ग्रेसबाट विजयी सम्पूर्ण जनप्रतिनिधि, नगर प्रमुख, उपप्रमुखज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि आजबाट उहाँहरूसँग भएको सहकार्य हामीले तोडेका छौँ। यस्ता व्यतिथिका हामी साक्षी बस्दैनौँ र हामी अब राजनीतिक र कानुन रूप उपचारका लागि अगाडि बढ्छौँ। यही कुरा मैले राखेँ यहाँहरूलाई। अब यहाँभन्दा बढी मैले अरू कुरा राख्नुपर्ने आवश्यक पनि छैन जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
यसैबीच हामीले दक्षिणकाली नगरपालिकाको उपमेयर नेपाली काङ्ग्रेसबाट विजयी हुनुभएका बसन्ती डङ्गोल तामाङसँग आजै सोधेका थियौँ के तपाईँहरूले नेकपा एमालेसँग समन्वय नै नगरी एकलौटी ढङ्गबाट बजेट पारित गर्नुभएको हो?
म्याम, हाम्रो यो नगरसभा चाहिँ एकलौटी रूपमा पारित भयो भन्ने कुराहरू चाहिँ आइरहेको छ। यो विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ, समग्रमा बताइदिनु न म्याम।
धन्यवाद सर्वप्रथम दीपश्री क्रिएटिभ मिडियालाई है। यस्तो कोभिडको अवस्थामा पनि अब नगरपालिकासँग के कस्तो अवस्थामा रहेको छ भन्ने जुन एउटा गतिविधि बुझ्नको लागि आउनुभएको छ, सर्वप्रथम धन्यवाद यहाँहरूलाई। जुन प्रश्न, जुन जिज्ञासा यहाँले सोध्नु भएको छ, जुन नगरसभा एकलौटी रूपले जुन सम्पन्न गरेको भन्ने जुन एउटा कुराहरू आइरहेको छ, यो प्रश्नलाई साँच्चीकै अब भन्नुपर्दाखेरि दक्षिणकाली नगरपालिकाको यो 2078 सालमा सातौँ नगरसभा जुन भर्खरै सम्पन्न भएको छ हैन, असार महिनामा सम्पन्न भएको छ। यसमा जुन अब स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 4 ले दिएको व्यवस्था, जुन चाहिँ नगरसभा तथा यसमा कार्यप्रणाली जुन नगरसभामा कसरी जाने भन्ने एउटा सिस्टम हुन्छ, त्यसमा व्यवस्था छ। त्यही अनुरूप नै हामीले गत 2078 साल असारको 10 गते नै हामीले बजेटहरू पेश गरेका थियौँ र त्यो अवस्थामा हामीले जुन नगरपालिकाको जनप्रतिनिधिहरू जो नगरसभामा सबैजना सहभागिता हुनुपर्ने थियो, जुन सबैजना सहभागिता हुनुभएको थियो 10 गते हैन, त्यो दिन नै हामीले बजेट पेश गऱ्यौँ। बजेट पेश गर्ने क्रममा प्रत्येक नगरपालिकाको पालिका स्तरको जुन अब नगरपालिका छ भने उपप्रमुखले अनि जुन अब गाउँपालिका छ भने उपाध्यक्षले पेश गर्ने व्यवस्था छ हैन, स्थानीय सरकार सञ्चालन ऐनमै छ। त्यो अनुसार नै अब उपप्रमुखले अब 10 गते बजेट पेश गरेको थियो, जसमा चाहिँ अब यो सार्वजनिक सेवा तथा क्षमता विकास अन्तर्गतको कुराहरू, पूर्वाधार विकासको क्षेत्रमा अनि आर्थिक विकासको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा, वन वातावरणको क्षेत्रमा, पूर्वाधार सम्बन्धीको क्षेत्रहरूमा र त्यो सँगसँगै हाम्रो नगरपालिकाभित्र अहिले कोभिडको अवस्था र अहिले यो नगरपालिकामा मात्र होइन, जुन अधिराज्यभर नै जुन कोभिडको अवस्था जुन दिनदिनै बढ्दै गएको जुन एउटा चाहिँ अनुसार हाम्रो नगरपालिकामा पनि आगामी दिनहरूमा कोभिडलाई नियन्त्रण गर्नको लागि नगरपालिकाले पनि यसलाई चाहिँ अहम भूमिका प्राथमिकता दिएर नै हामीले यो पटकको नगरसभामा नीति तथा कार्यक्रम सँगसँगै बजेटहरू पनि त्यही अनुसारले राखेका छौँ हैन, एकदमै प्राथमिकता दिएर राखेका छौँ। किन भन्दाखेरि जनताभन्दा ठुलो विकास निर्माण भएन भन्ने कुराले नै जब जनता रहे मात्र, जनता स्वस्थ भए मात्र हामीले गरेका हरेक किसिमका विकासहरू चाहिँ त्यो चाहिँ जनताले अनुभूति गर्ने हो र जनतालाई नै हामीले स्वस्थ राख्नुपर्छ, उहाँहरूको बारेमा नै हामीले अहम भूमिका निभाएका छौँ यो पटक। र सँगसँगै यो धेरै विकास अन्तर्गत अर्को न्यायिक समितिलाई पनि हामीले अगाडि बढाएका छौँ। यसमा न्यायिक पाटोको रूपमा पनि हामीले अगाडि बढाएको अवस्था छ। सँगसँगै लक्षित वर्गका कुराहरू, जसमा अब दक्षिणकाली नगरपालिकाभित्र रोजगारका कुराहरू, उद्यमशीलताका कुराहरू सँगसँगै धेरै कुराहरू हामीले यसपटकको नगरसभा जुन सातौँ नगरसभामा नीति तथा कार्यक्रममा पनि लिएर आएका छौँ र नीति तथा कार्यक्रमलाई सम्बन्धित गराएर कार्यक्रममा बजेट पनि हामीले त्यही अनुसारको राखेका छौँ। र साँच्चीकै भन्नुपर्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन को अनुसार नै हामीले त्यही अनुसार बजेट 10 गते नै पेश गऱ्यौँ। 10 गते नै पारित भएर जुन जनप्रतिनिधिहरू सम्पूर्ण सभा सदस्यहरूको उपस्थितिमै हामीले नगरसभा त्यो दिन टुङ्गाएका थियौँ। र टुङ्गाउनु त्यो आफ्नो ठाउँमा छ र सहकार्यता आफ्नो ठाउँमा छ हैन। 10 गते हामीले बजेटहरू जुन पेश गर्दै गर्दाखेरि त्यहाँ अब एक किसिमको जुन अहिले साँच्चीकै भन्नुपर्दाखेरि दक्षिणकाली नगरपालिकामा दुई दलले प्रतिनिधित्व गरिरहेको छ, जसमा अब नेकपा एमाले र हामी नेपाली कङ्ग्रेसले नेतृत्व गरिरहेको जुन जनप्रतिनिधिहरू हुनुहुन्छ। र त्यहाँ आउँदै गर्दाखेरि जुन सबैजनाको जुन अहिले त हाम्रो यो कार्यकालको अन्तिम वर्ष भएको कारणले गर्दाखेरि हामी हालसम्म आइपुग्दाखेरि दुई दलको जुन जनप्रतिनिधिहरू साँच्चीकै दुई पाटो भएर हिँडेका छैनौँ र अहिलेसम्म सहकार्यता समन्वयलाई नै हामीले चाहिँ एउटा आधार मानेर अगाडि बढिरहेका छौँ। र यो कार्यकाल हामी जनप्रतिनिधिहरूको पहिलो कार्यकालको अन्तिम वर्ष भएको कारणले गर्दाखेरि जति हामीसँग समय बाँकी छ त्यो समय चाहिँ हामी एकदमै सहकार्यतापूर्वक जनताले अनुभूति गर्ने खालको भएर चाहिँ हामी शान्तिपूर्वक चाहिँ अगाडि बढ्नको लागि हामीहरू सहकार्यता पनि भएको थियो। र नगरसभाको दिन केही कुरामा जस्तै त्यो दिन पेस गर्दै गर्दाखेरि केही कुरामा जुन अझ पनि समय नपुगेको हो कि भन्ने चाहिँ अलिकति व्यतीत भएको थियो। त्यहाँ छलफलको क्रममा केही कुराहरूमा चाहिँ अझ पनि समन्वय गर्नुपर्छ कि भन्ने कुराहरू आएको भएर हाम्रो नगरसभाको जुन अध्यक्ष नै नगर प्रमुखज्यू हुनुहुन्छ, नगर प्रमुखज्यूको आदेशले नै हामीले त्यो दिन दुई दलको नै प्रतिनिधित्व हुने गरेर एउटा कार्यदल गठन गरेका थियौँ है। नेपाली कङ्ग्रेसको तर्फबाट 6 जना र नेकपाबाट हाम्रो 6 जना जुन जनप्रतिनिधिहरूको एउटा कार्यदल, जसमा संयोजक चाहिँ नगर प्रमुखज्यू अथवा त्यो होल जुन नगरसभाले नै संयोजकको रूपमा म आफैलाई पनि चयन गरेको थियो। संयोजकत्वको भूमिका जुन कार्यदललाई अगाडि बढाउनको लागि गरेको थियो र त्यो कार्यदल निरन्तर रूपमा हामीले बस्दै गयौँ। त्यसपछि हाम्रो बजेट त 10 गते नै पास भयो, नगरसभा सकिएको थियो, त्यो दिन सर्वसहमत नै सकिएको थियो र त्यहाँ भएका कुराहरूमा केही जस अब छलफलको क्रममा केही मिलाउनु पर्ने अथवा सहकार्यता गर्नुपर्ने कुराहरूमा चाहिँ समयको अभावले पछि हामीले चाहिँ सर्वसहमतबाट नै हामीले अगाडि बढाउनको लागि कार्यदल एउटा गठन भएको थियो र कार्यदल गठन भइसकेपछि पटक पटक हामी चरणबद्ध रूपमा धेरै छलफल गऱ्यौँ। जुन यसपालिको तपाईँहरूले नीति तथा कार्यक्रम, बजेटहरू होइन, आर्थिक ऐनहरू अनि ऐन कानुनहरू पनि धेरै कुराहरू चाहिँ हामीले नगरसभाबाट पारित गरेका छौँ। र त्यो हेर्दै गर्दाखेरि जति पनि कार्यक्रमहरू, नीति तथा कार्यक्रमहरू, बजेटहरू अहिले जति पनि आइरहेको छ त्यसमा यसो हेर्ने हो भने साँच्चीकै हामीले कार्यदलबाट जे जे पेस भएको छ त्यही अनुसार नै पारित भएको छ है। त्यसमा चाहिँ अब एकलौटी ढङ्गले पास भएको भन्ने कुरा त अब त्यही कार्यदलबाट नै चिरिन्छ होला सायद है। अनि त्यो भएको कारणले गर्दाखेरि लगभग हामीले यसपटकको बजेट अनुसार जुन 96 करोड 87 लाख 91 हजारको बजेट बनाउँदै गर्दाखेरि यो होल भोल्युमको बजेट बनाउँदै गर्दाखेरि जुन कार्यदलबाट आएका हरेक पूर्वाधारका विकासका योजनाहरू सँगसँगै कार्यक्रममा पनि हामी एक किसिमको सहमति सहकार्य गरेर आइरहेका थियौँ। र अन्तिममा आएपछि जुन एउटा हामीले गत 18 गते, साउनको 18 गते हाम्रो नगरसभाबाट छलफल भएका निर्णयहरूको सार्वजनिकरण कार्यक्रम पनि गरिसकेका छौँ। त्यो स्थितिमा जुन नगरसभामा सम्पूर्ण जनप्रतिनिधिहरूको सहभागिता, उल्लेखनीय सहभागिता रहेको थियो भने सार्वजनिकरण कार्यक्रममा चाहिँ केही कमी जुन सहभागिता चाहिँ भएको थियो होइन। त्यो हिसाबमा हामीले चाहिँ यो नगरसभा जुन असारको 10 गते सम्पन्न गरिसके पश्चातको जुन अब जनमानसमा त हाम्रो नगरले अबका दिनहरूमा के गर्दैछ त हाम्रो नगरमा होइन, हरेक पाटोमा विकासका पूर्वाधार सँगसँगै लक्षितहरू हरेक वर्गहरूको लागि चाहिँ हाम्रो नगरपालिकाले र इभन हाम्रो यो कोरोनाको यो सनसनी यो समयमा पनि नगरपालिकाले अथवा स्थानीय सरकारले चाहिँ हाम्रो लागि के गर्दैछ त भन्ने कुरा त सार्वजनिकरण त गर्नुपर्छ अवश्य पनि। र त्यसमा चाहिँ हामीले गत 18 गते गर्दै गर्दाखेरि जुन मैले भने उल्लेखनीय सहभागिता भन्ने थिएन, तर जनप्रतिनिधि कर्मचारी साथीहरू अन्यको सहभागिता भएर हामीले 18 गते चाहिँ सम्पन्न गरेका छौँ।